भिडियोको ब्याकग्राउन्डमा जुन भिडियो चलिरहेछ नि, यो भिडियो तपाईँले देखिराख्नु भएको छ। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ मुस्लिम समुदायका अगुवाहरूसँग कुरा गरिरहनु भएको छ क्या। यो भिडियो खिच्ने मान्छे मै हो है। अब यो भिडियो कहिलेको भनेर भन्नुहुन्छ भने चुनाव ताका, चुनाव प्रचार प्रसारको क्रममा झापाको यो तपाईँको गौरादादेखि पश्चिम लागेपछि त्यहाँ एउटा मिया गाउँ छ। म स्वयं झापाको भएर पनि मलाई त्यहाँनिर मिया गाउँ छ भन्ने मलाई थाहा थिएन। तर बालेन शाहको चुनाव प्रचार प्रसारको क्रममा हिँड्दाखेरि मैले त्यहाँनिर बालेन्द्र शाहले स्थानीय मतदाताहरूसँग कसरी कुरा गर्नुहुन्छ भन्ने कुरा मैले देखेको छु प्रत्येकसँग है। किनभने प्रत्येकचोटि बालेन शाह यहाँनिर जति दिन चुनावमा प्रचार प्रसारमा हिँड्नुभयो, म त्यति दिन बालेन शाह सँगसँगै छु है। अनि यो ठाउँमा जसरी बालेन शाहले आफूलाई प्रस्तुत गर्नुभयो अनि त्यहाँका मुसलमान समुदायका अगुवाहरूले त्यहाँका जुन त्यहाँ मस्जिद छ, थुप्रो ठुलो बस्ती छ त्यहाँनिर रहेछ, मलाई थाहा थिएन होइन। जुन तरिकाले मुसलमान समुदायको अगुवाहरूले एउटा हार्दिकता देखाउनु भयो बालेन शाहप्रति होइन, म यति ग्यारेन्टी गरेर भन्न सक्छु क्या, नेपालको मुसलमानहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूमा यो हत्या हिंसा, यो काटमार, यो जातीय द्वन्द्व गराउने जुन त्यो रगत हुन्छ नि, त्यो रगत छैन क्या उहाँहरूमा। यो चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु क्या। अनि अर्को तपाईँको म कुनै समयमा काम गर्दाखेरि गोर्खादेखि माथि जाँदाखेरि मैले त्यहाँनिर मुसलमान बस्ती देख्दाखेरि म छक्क परेको थिएँ क्या। त्यो गोर्खाबाट तपाईँको उता देउराली जाने बाटो छ बजारबाट, त्यतिखेर त कच्ची थियो, आजभन्दा लगभग 15-20 वर्षै अगाडिको कुरा हो यो होइन। त्यहाँनिर पनि मुसलमानको ठुलो बस्ती रहेछ, मलाई थाहा थिएन क्या। अनि त्यहाँनिर जाँदा पनि हामीले कुरा गर्दा पनि उहाँहरूमा जुन तरिकाको हार्दिकता थियो नि, हार्दिकता भन्नेको हुन्छ क्या मान्छेमा, मानवता हार्दिकता भन्ने कुरा हुन्छ क्या। त्यो देखेर म फेरि ग्यारेन्टी गरेर भन्न सक्छु क्या, नेपाली मुसलमानहरूमा तपाईँको यो हत्या हिंसा जातीय विभेद होइन, तेरो मेरो भन्ने 1% पनि हुँदैन क्या, 1% पनि हुँदैन। अहिले जुन तरिकाले यो तपाईँको सुनसरीमा एउटा जातीय दङ्गाको नाम दिएर सरकारलाई गिराउने प्रयास भइरहेछ नि, म यही भन्छु प्रत्येकचोटि, सरकारलाई गिराउने प्रयास भइरहेछ नि, जो जो यसको पछाडि लागेको मास्टर माइन्डहरू छ नि, अहिले त तिमीहरूले रमाइरहेको होला होइन, तर केही समय पछाडि जुन यथार्थ बाहिर आउँछ नि, तिमीहरूले जसलाई भड्काइरहेका छौ नि, त्यो भड्काउने समुदाय नै तिमीहरूको विरुद्धमा खन्यो भने गाह्रो हुन्छ तिमीहरूलाई। यो रियालिटी हो है। पछिल्लो क्रममा सुनसरीमा बढेको घटनाक्रमले चाहिँ के देखाएको छ भने अरू केही होइन क्या, सरकारले प्रयास गर्दा गर्दै पनि तपाईँको जसले चाहिँ यो विरोध गरिरहेछ नि सरकारको, उनीहरूको मनसायबाट नै थाहा हुन्छ कि के चाहन्छ भनेर क्या, यो सरकारलाई कसरी असफल बनाउने होइन। तपाईँको 100 दिन भर्खर पुरा भएर अलिकति बेसी भएको छ। यसमा के छ भने तपाईँको सुरुमा तपाईँको सहकारी काण्ड भनेर लिएर आए, त्यस पछाडि यो मिटर ब्याजको पनि लिएर आए, अनि तपाईँको यो धनीपूर्जा सम्बन्धी सुकुम्बासीको लिएर आए। हरेक चिजमा यिनीहरूले सरकारलाई असहयोग गरेको हो क्या होइन। हरेक चिजमा यिनीहरूले प्रयोग गर्नुपर्ने अस्त्रहरू सबै प्रयोग गरिसकेका छन् क्या, मेन मेन मुख्य अस्त्र। र यो एउटा धार्मिक अस्त्र भन्ने चिज यस्तो हो, नेपालमा अहिलेसम्म यो किसिमको दङ्गा भएको थिएन क्या, यो किसिमको अवस्था आएको थिएन। र यिनीहरू यति निच भएर तल गिरेर यो चिज पनि यिनीहरूले प्रयोग गरे क्या। यिनीहरूले देशलाई बर्बाद पार्न, आफ्नो स्वार्थपूर्ति गर्नको लागि देशलाई बर्बाद पार्न एक सेकेन्ड पनि यिनीहरूले सोचेनन् क्या। यो हिसाब किताब नि जसलाई तिमीहरूले उचालेको छौ तिनीहरूले गर्छन् क्या। किनभने तिमीहरूले सहकारीमा के अरे यो सहकारीको रकममा सहकारी पीडितमा सरकारलाई तिमीहरूले गिराउन खोजेको, त्यतिखेर नि तिमीहरूले राजीनामा मागेको होइन। तिमीहरूको मुखमा राजीनामा भन्दा अरू केही उपाय छैन क्या, अप्सनै छैन क्या। ल मान राष्ट्रिय स्वतन्त्रता पार्टीको अहिलेको प्रधानमन्त्री बालेन शाहदेखि बाहेक तिमीहरूको पार्टीको नेतालाई एक ठाउँमा राखेर हेर, छातीमा हात राखेर तिमीहरू हेर, प्रधानमन्त्रीको लायक को छ? एकचोटि झोलेबाट बाहिर निक्लेर, जुन झोलेपन्थी गर्छौ नि त्योभन्दा बाहिर निक्लेर एकचोटि तिमीहरू छातीमा हात राखेर हेर क्या एकचोटि। यदि बालेन शाहमा गल्ती थियो भने महानगरपालिका त्यत्रो 3 वर्ष चलाउँदाखेरि एउटा मात्रै गल्ती थियो भने तिमीहरूले छोड्थ्यौ? छोड्थ्यौ तिमीहरूले? छोड्दैन थियौ नि त, भेटेनौ केही पनि। किन बालेन शाह भ्रष्टाचार गर्दैन, कानुन मिच्दैन होइन। भ्रष्टाचारको त 1% पनि उसको रेकर्डमा महानगरमा थियो भने तिमीहरू झोलेहरूले छोड्थ्यौ होइन? छोड्थ्यौ। तिमीहरूले केही बहाना नभएर, केही उपाय नलागेर चुनाव थाका यो यहाँको नागरिक होइन, यो देशको नागरिक, विदेशी दलाल, एजेन्ट लुसिफर भएर त्यत्तिकै तिमीहरूले पेलेको हो। तिमीहरूसँग पोइन्टको तर्क गर्ने कुनै शब्द छ? छैन नि त। त्यो त आम जनता जसले पनि बालेन शाह भनेर भोट दिनुभएको छ नि, यतिखेर भनेको बालेन शाहलाई सपोर्ट गर्ने बेला हो। यतिखेर यस्तो परिस्थितिबाट सरकारलाई लगिँदैछ तल झार्नलाई होइन, जो जो खेलाडी छन् होइन, केही समयपछि यिनीहरूको पर्दाफास हुन्छ। तर यो अवस्थामा हामीले जसले पनि बालेन शाह भनेर भोट दिएको छौँ नि, आँखा बन्द गरेर सपोर्ट गरेर बस्नु, तपाईँलाई धोका कुनै हालतमा पनि हुँदैन। यो चाहिँ ग्यारेन्टी हो क्या, म मान्छु क्या। यो भिडियो पछाडि मैले त्यति कुदाएको होइन क्या, यो भिडियो यो खिच्ने मान्छे मै हो क्या, म गएको छु त्यहाँनिर, कसरी कुरा गर्छ उसले भनेर क्या होइन। गफ दिएर हुँदैन नि त, काम गर्ने हो। त्यो काम गरिरहँदाखेरि यति साह्रो खुट्टा तानिएको छ नि होइन, यति साह्रो खुट्टा तानिएको छ यिनीहरूले, साम दाम दण्ड भेद के के युज गर्नुमा सब युज गर्छ क्या यिनीहरूले, आफ्नो स्वार्थ पुरा गर्नको लागि देश जाओस् भाँड्दै भन्ने टाइपको हो क्या। किन त्यो सत्ताको त्यो स्वाद चाखिसकेपछि कस्तो कस्तो काण्ड अहिले बाहिर निक्लिरहेको छ नि त होइन। सरकारले भ्याट्टी भ्याट किन कारवाही नगरेको थाहा छ? हो यस्तै लफडाहरू यिनीहरूले निकाल्छ भनेर सरकारले बिस्तारै भित्रबाट काम गर्दैछ क्या। तर यो कुरा यिनीहरूलाई थाहा भइसकेपछि यिनीहरूले कुनै पनि हालतमा यो सरकारलाई गिराउनुपर्छ भनेर यिनीहरूले के गरिरहेको थाहा छ? बालेन शाहलाई हटाएर प्रधानमन्त्री रवि लामिछाने राख्नुपर्छ भनेर लबिङ गरिरहेछ क्या यिनीहरूले। किन थाहा छ? यस पछाडि प्रधानमन्त्री रवि लामिछाने भएपछि फेरि यिनीहरूले सहकारीको अर्को काण्ड निकालेर फेरि लफडा गर्छ क्या। किन यिनीहरूलाई थाहा छ यिनीहरूको टुप्पी बिक्दैछ भन्ने कुरा। यो रियालिटी हो। तपाईँ यसलाई मान्नुहोस् नमान्नुहोस्, गाली गर्नुहोस् के गर्नुहोस्, तपाईँको विचार हो, यसलाई मेरो केही भन्नु छैन। तर मेरो भनाइ चाहिँ के भने अहिले हामीले बालेन शाहलाई साथ दिनुपर्छ, यो सरकारलाई साथ दिनुपर्छ क्या। यस्तो युवा चाहियो भनेको होइन, युथ चाहियो भनेको होइन। तपाईँ दुनियाँ यो फाउन्डेसन के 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 भन्नु छोडिदिनु, केही पनि होइन। यो चुतियापन्थी परेको यिनीहरूले, चुतिया बनाएको तपाईँलाई जसले विरोध गरिरहेछ, काम गर्नु दिन्न। कमजोरी थियो भने त नगरपालिकामा मेयर 3 वर्ष चलाउँदाखेरि यिनीहरूले पक्रेर हाल्नुपर्ने हो नि त। त्यस्तो कमजोरी कहीँ भेट्यो भेटेन। अहिले दुनियाँ भनेको छ, उचालेको छ, जनता जनता भनेको छ, जनतालाई भिडाएको छ होइन, सत्तामा बस्न नपाएको रिस पोहेको छ, देश बर्बादतिर गइसक्यो, आफ्नो स्वार्थ हेरेको छ, राजीनामा मागेको छ। यस्तो हुन्छ सरकारलाई साथ दिनुपर्ने बेला होइन यो। यसैबाट पनि थाहा हुन्छ क्या को अगाडि छ, को पछाडि छ, कसले खुट्टा तानेको छ र को तपाईँको सही ठाउँमा छ। त्यही भएर फेरि पनि अन्तिमचोटि भन्छु म, यो बेलामा हामीले सरकारलाई साथ दिनुपर्छ, सबै मिलेर सपोर्ट गर्नु होला। यी भ्रामक खबर फैलाउने, सूचना फैलाउने, यस्तो भयो उस्तो भन्नेहरूलाई चाहिँ सिधै बाइकट गरिदिनु होला।